नमस्कार, सबैमा हार्दिक स्वागत छ। आजको दिनमा हामी चाहिँ यो यात्रा तुलसीपुर जो लुम्बिनी प्रदेशदेखि कर्णाली प्रदेशमा हामी आइसकेका छौँ। हामी टुनीकोटबाट सिनबाङ जो करोड गाउँपालिका वार्ड नम्बर 6 सिनबाङको गौरे खोला भन्ने स्थानमा आइसकेका छौँ र यति बेला इलेक्ट्रोनिक्स भेहिकल जो इलेक्ट्रिकबाट चाहिँ चल्ने भेहिकल यहाँ आइसकेको छ हाम्रो यो बाटोमा।
लामो हुन्छ है फेरि
र बाटो पनि एकदमै उस्तै ठिकै जस्तो लाग्यो र यो भेहिकल अथवा यो सवारीको साधन यहाँसम्म ल्याइ पुर्याउन ठुलो योगदान गर्नुहुने एकजना व्यक्तित्व हुनुहुन्छ, मालिका कालिका यातायात प्रणालीबाट हुनुहुन्छ।
मालिका सचिव।
उहाँलाई स्वागत गर्न चाहन्छु। हजुरले चाहिँ आफ्नो परिचय दिनुहोला।
सबैजनालाई नमस्ते। म चाहिँ अब पहिले यहीँ कपुरकोट गाउँपालिका वार्ड नम्बर 6 सिनमाङकै बासिन्दा हो। म यहाँ बस्दै गर्दाखेरि पहिले विद्यार्थी जीवन चाहिँ यहीँ बिताइयो। त्यसपछि गएर दाङमा बसोबास सारियो, मतलब दाङमै बस्दै गर्दा धेरै लगभग 30-32 वर्ष बस्दै गऱ्यो। बस्दै गर्दाखेरि अब ड्राइभिङ सिक्यो। ड्राइभिङ सिकेपछि अब ड्राइभर भएर आफै दाङ काठमाडौँ गाडी चलाएँ मैले धेरै वर्ष, लगभग 20-22 वर्षको अनुभव छ मसँग।
हजुर
म आफै ड्राइभिङ गरेर हिँड्ने मान्छे हो र त्यसैमा त्यो ड्राइभिङमा आबद्ध हुँदाखेरि अहिले चाहिँ अब म हाम्रो नमस्ते मालिका कालिका यातायात प्रणालीको सचिव पनि भइराखेको छु र अहिले मसँग आफैसँग पनि दुईवटा गाडी छ।
हजुर।
त्यो भावनाले अहिले यहाँ चाहिँ अब पुरानो जिपहरू अब ट्याक्सीहरू
यहाँ चाहिँ जस्तो अब पुरानो जिपहरू सञ्चालनमा भइरहेको अवस्था छ, नम्बर पनि छ होइन।
छ।
र हजुरहरू चाहिँ अब हजुर चाहिँ कसरी चाहिँ आउनुभयो, बाटो यहाँलाई कस्तो लाग्यो होइन?
बाटो चाहिँ अब उता हामी अहिले पहिला उता रिमदेखि पनि हेर्दै आएको थियौँ, वहाँबाट पनि लगभग हाम्रो इबी गाडी अब चाहिँ सञ्चालनमा आउँछ।
हजुर
त्यो बाटो चाहिँ ठिकै छ, अलिकति गाह्रो चाहिँ भइहाल्छ यात्रामा।
हजुर हजुर हजुर।
अब यो बाटो चाहिँ एकदम सहज तरिकाको रहेछ। यो टुनीबोट हुँदै हामी यो गौरे खोला हुँदै अब छाइनाथ हुँदै यता सिनबाङ जाने बाटो चाहिँ एकदम क्लियर छ।
पक्कै पनि पहिलो पटक होइन, जो सब जीवनमा पहिलो पटक भनौँ हाम्रो सल्यान अथवा सिनबाङमा करोड गाउँपालिका वार्ड नम्बर 6 सिनबाङमा इभी गाडी ल्याइदिनु भएको छ र एउटा जनतालाई अथवा हरेक चाहिँ यात्रु महानुभावहरूलाई चाहिँ एउटा सेवा दिनको लागि चाहिँ आउनुभएको छ। यसको लागि चाहिँ एकदमै खुसीको कुरा मान्नुपर्छ। र अर्को कुरा ट्याक्सी जो ट्याक्सीहरू छन् होइन, जो ट्याक्सीहरू सञ्चालनमा आइरहेका छन्, कसरी चाहिँ समन्वय गर्नुभएको छ, सहकार्य गर्नुभएको छ?
म तपाईँलाई भन्दैछु, अब तपाईँ यहाँको मान्छे है, यहाँको अब जो स्थानीय बासिन्दाहरूले एकदम ट्याक्सीमा असहज तरिकाले यात्रा गरिरहनु भएको देखेँ मैले।
हो,
मेरो अब घर पनि पहिलेको यहीँ, अहिले ससुराली पनि यहीँ भएको कारणले म आउने जाने क्रममा देखिराखेको हुन्छु बाटोमा।
यो वास्तविकता पनि हो।
जस्तै अब तल सिट क्षमताभन्दा बढी नै मान्छे यात्रुहरू हाल्ने र हुडमा पनि हाल्ने र अनि त्यसमा तिरपाल लगाएर डोरीले बाँधेर चाहिँ लग्ने ट्राफिकको आँखा छल्नलाई एकदम धेरै आएको छ।
हो, यात्रुहरूको गुनासो पनि त्यस्तो किसिमको आइरहेको थियो।
र त्यसको लागि मैले सहज तरिकाले एकदम यहाँको मान्छेलाई सहज बनाउनलाई यात्रा एकदम धेरै सुविधा होस्, यहाँको मान्छेले पनि सुविधा पाउनुपर्छ भनेर मैले नयाँ इभी गाडी, इलेक्ट्रोनिक गाडी इभी भ्यानहरू यहाँ सञ्चालन गर्दैछु। र हाम्रो यहीँकै स्थानीय हाम्रो लक्ष्मण खड्काले लिनुभएको छ, उहाँ चाहिँ साउजी उहाँले किन्नु भएको छ मालिक हो।
लक्ष्मण खड्का मालिक हुनुहुन्छ,
र यो गाडी चाहिँ सञ्चालनमा अहिले आउँदैछ। हाम्रो नमस्ते मालिका कालिका यातायात प्रणालीबाट सञ्चालन भइराखेको छ।
प्रणालीबाट सञ्चालित छ।
यो गाडी सञ्चालन गर्नलाई चाहिँ एकदम म चाहिँ अब कालिका मालिकाको सचिवको नाताको एकदम नाताले गर्दाखेरि धेरै एकदम दुःख कष्ट गरिराखेको छु यहाँ यो गाडी यहाँ सञ्चालन सिनबाङमा गर्नुपर्छ भनेर, किनकि मेरो जन्मथलो यहीँ सिनबाङ भएको हुनाले अब मलाई पनि एकदम आउन जान सहज हुन्छ।
पक्कै पनि एकदमै
त्यति भयो भने त्यो ट्याक्सीमा एकदम यात्रा गर्दा एकदम गाह्रो भइराख्ने।
अत्यन्तै यो एकदमै राम्रो काम एउटा चाहिँ होइन, राम्रो कार्य मान्नुपर्छ। किनभने यात्रुहरूले चाहिँ असहजता महसुस गरिरहेको र हजुरहरूले चाहिँ एकदम राम्रो काम गर्नुभयो र छोटोमा चाहिँ एउटा भलाकुसारी कुराकानी गर्ने एउटा अवसर पनि जुराइदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद र जानकारीहरू पनि दिनुभएको छ। अरू केही हजुरलाई चाहिँ लागेको कुराहरू छ भने तपाईँले राख्न सक्नुहुनेछ।
अरू कुराहरू त मलाई अरू केही पनि छैन। अब हामीले चाहिँ अब तपाईँको 5 गतेदेखि हामीले यहाँ गाडीहरू सञ्चालन गर्दैछौँ, गुडाउँदैछौँ यो बाटोमा यात्रुहरू बोकेर।
हजुर, 5 गतेदेखि यहाँहरूले सञ्चालन।
आज चाहिँ हामी बाटो उद्घाटनको लागि आएको हो होइन, गाडी ल्याएर के कस्तो छ भनेर। 5 गते चाहिँ हामीले चाहिँ अब गाडीहरू गुडाउनेछौँ बाटोमा। ट्याक्सीसँग जो पहिले चलेको ट्याक्सीहरूसँग प्रतिस्पर्धामा चलाउँदैछौँ हामीले। ऊ चाहिँ अब तुलसीपुर यातायात प्रणालीको गाडी हो। हामी चाहिँ नमस्ते मालिका कालिका यातायातबाट छोड्दैछौँ इभी गाडीहरू होइन। अब यो चलाउँदै गर्दा तपाईँहरूलाई कुनै गुनासो भयो र यदि कुनै हाम्रो गाडीले कुनै गलत गर्यो नभए कुनै फल गर्यो र तपाईँहरूलाई चित्त बुझेन, कुनै अलि नराम्रो व्यवहार गर्यो भने तपाईँले मेरो डाइरेक्ट मेरो नम्बरमा फोन गर्न सक्नुहुन्छ कि मेरो सम्पर्क नम्बर
हजुरले चाहिँ अब सम्पर्क नम्बर सँगसँगै फेसबुकहरू
चाहिँ 9868385300 र अर्को एनसेलको नम्बर चाहिँ 98, अनि अर्को
एउटा त्यहाँको नम्बर
यहाँ देखाउनु होला, यहाँ नम्बर यता पनि छ।
हाम्रो साउजीको नम्बर कति हो भने चाहिँ 9767726926। उहाँको चाहिँ हाम्रो लक्ष्मण भाइको, उहाँको साउजीको गाडीको मालिकको नम्बर हो होइन। यसै गर्दाखेरि अब तपाईँहरूलाई कुनै गुनासो लाग्यो भने अब म पनि यहीँको बासिन्दाको नाताले मेरो नाम पनि राजकुमार महतारा, यहीँकै नाम, यहीँकै मान्छे, यहीँ सानैदेखि पढेर हुर्किएको।
गुनासो गर्न, गुनासो टिपाउन, हरेक गर्न चाहिँ सकियो। आम
सकियो, एकदम मजाले सकियो।
यात्रुहरूले गुनासो पनि टिपाउन सक्नुहुनेछ। गुनासो केही कमी कमजोरी होइन, केही असहजता भएमा होइन, अब जस अब यात्रुभन्दा क्षमताभन्दा बढी बोकेमा हरेक कुराहरू गुनासो उहाँलाई गर्न सक्नुहुनेछ।
बोकेमा
यो नमस्ते मालिका कालिका यातायात प्रणालीमा पनि यहाँहरूले गुनासो राख्न सक्नुहुनेछ
सक्नुहुनेछ एकदम। र तपाईँको अब जस्तै अब ट्याक्सीहरू आएर तपाईँको ठुला गाउँदेखि छाप्नेटाको एकजना मान्छे भयो भने त्यहाँ जाँदैन, तर हाम्रो यी चाहिँ त्यहाँ जान्छ, एकजना मान्छे पनि लिएर जान्छ।
भन्ने कुरा जानकारी हामीले लिएका छौँ।
यदि गएन भने तपाईँहरूले कम्प्लेन गर्न
एकदमै
सल्ले
सक्नुहुन्छ र हामीले पूर्ण उसलाई कारवाही गर्न सक्छौँ।
यो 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 अत्यन्तै अझ राम्रो विषय जो कि होइन, यो
डाँडा सल्ले। हेलो।
हो, एकदम हो, हुनसक्छ।
एकजना मान्छे महत्त्वपूर्ण कामको लागि पनि जान सक्छ, कोही बिरामी पनि हुनसक्छ होइन। त्यस्तो अवस्थामा चाहिँ उसलाई चाहिँ सेवा र सुविधा दिनुभएको रहेछ, यो अझै राम्रो कुरा हो।
तपाईँहरूलाई यो तेल यो
अनि हजुरहरूको रुट चाहिँ अरू क्षेत्रमा पनि छ कि डाँडा सल्ले, त्रिवेणी गाउँपालिका?
स्थिति कमजोर भएको मान्छेहरूलाई पनि हाम्रो छ। हाम्रो चाहिँ अब तपाईँको यता सल्यान खलङ्गा टु दाङ पनि छ र अब हाम्रो दाङदेखि यो थाइनाथ हुँदै रिम हुँदै अब सिम्बाङ सल्लेसम्म छ र हाम्रो दाङदेखि नेपालगञ्ज छ र दाङदेखि काठमाडौँ छ, दाङदेखि बुटोल पनि छ, जस्तै दाङ श्रीनगर उहाँ कृष्णनगर पनि छ र हामीले दाङ सुर्खेत पनि छ। हाम्रो गाडीहरू सबै ठाउँमा सञ्चालित छ र हामीले अझै पनि नयाँ नयाँ ठाउँहरूमा पनि अब गाडीहरू सञ्चालन गर्ने तयारीमा छौँ।
ल, अत्यन्तै खुसी लाग्यो। र नमस्ते मालिका कालिका यातायात प्रणालीद्वारा सञ्चालित सल्यान सिम्बाङ दाङ तुलसीपुर नेपालगञ्ज यो जो यातायात प्रणाली छ र सँगसँगै जो गाडी सिङ्गो टिम स्टाफ हुनुहुन्छ, यहाँहरूलाई हाम्रो सिनबाङमा जो कर्पूर गाउँपालिका वार्ड नम्बर 6 सिनबाङमा धेरै धेरै स्वागत छ। यहाँहरूको यात्रा धेरै धेरै राम्रो होस्, शुभ रहोस् भन्ने कामना गर्न चाहन्छु।
हस्, यसको लागि धन्यवाद हजुर। है, म चाहिँ अब राजकुमार महतारा, म नमस्ते मालिका कालिका यातायात प्रणालीको सचिव पनि र मेरो जन्मस्थान पनि यहीँ भएको हुनाले मलाई एकदम माया लागिरहेको यो ठाउँको है। अब तपाईँहरूलाई कुनै गुनासो भयो भने भन्न सक्नुहुन्छ। र हाम्रो नमस्ते मालिका कालिका यातायात प्रणालीको हाम्रो अध्यक्ष हाम्रो सुमन पोखरेल पनि हुनुहुन्छ। उहाँ चाहिँ यहाँ आउनु भएको छैन, उहाँ काठमाडौँ हुनुहुन्छ, अहिले काठमाडौँ हुनुहुन्छ।
दाङ काठमाडौँ हुनुहुन्छ।
काठमाडौँ यही हाम्रै समितिको कामले जानुभएको छ।
हजुर,
र अहिले चाहिँ म अहिले सचिवको नाताले म एक्लै आएको छु र हाम्रो लक्ष्मण भाइ हुनुहुन्छ साउजी, उहाँसँगै आएको छु।
हामी पनि साथमै छौँ। ल, अहिलेलाई छुट्यौँ।
ल
हस्त, नमस्कार।
नमस्ते।